विशेष आज राष्ट्रिय रक्तदान दिवसको शुभ उपलक्ष्यमा एक दुई शब्द भन्नुपर्दाखेरि हामीले विगतको वर्षदेखिको आजसम्म यो जुन चाहिँ एक वर्षको अन्तरालमा जुन क्याम्पहरू गऱ्यौँ है, त्यो क्याम्पमा अघि भनिसक्नु भएको छ कतिवटा सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याउनु भयो र त्यो क्याम्पमा जति रक्तदाताहरूले रक्तदान गर्नुभएको छ उहाँहरूले आजसम्म 1230 युनिट चाहिँ कालिम्पोङ अस्पतालमा रक्तदान गरेर मानिसहरूको जीवन बचाउन लागि अघि सर्नु भएको छ। विशेष आज राष्ट्रिय रक्तदान दिवसको शुभ उपलक्ष्यमा एक दुई शब्द भन्नुपर्दाखेरि हामीले विगतको वर्षदेखिको आजसम्म यो जुन चाहिँ एक वर्षको अन्तरालमा जुन क्याम्पहरू गऱ्यौँ है, त्यो क्याम्पमा अघि भनिसक्नु भएको छ कतिवटा सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याउनु भयो र त्यो क्याम्पमा जति रक्तदाताहरूले रक्तदान गर्नुभएको छ उहाँहरूले आजसम्म 1230 युनिट चाहिँ कालिम्पोङ अस्पतालमा रक्तदान गरेर मानिसहरूको जीवन बचाउन लागि अघि सर्नु भएको छ भनेदेखिलाई हाम्रोमा यो विगतको रक्तदान दिवसदेखि लिएर आजको रक्तदान दिवससम्ममा लगभग 600 जना इन्स्ट्यान्ट डोनरले कालिम्पोङ हस्पिटलमा, नर्सिङ होममा, Seva Sadan, Sharma nursing home, doctor Mallik, Adarsh nursing home गरेर 600 जनाभन्दा अधिक रक्तदाताहरूले चाहिँ रक्तदान गरेर मान्छेलाई जीवनदान दिनुमा एकदमै ठुलो भूमिका रहेको हुँदाखेरि यो जतिजना पनि सङ्घ संस्था र रक्तदाताहरू हुनुहुन्छ उहाँहरूलाई हामी कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियर ब्लड डोनर फोरमको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दछौँ। विशेष गरेर हाम्रो जति पनि युवा युवतीहरू भाइ बहिनीहरू छन् है, उहाँहरूले रक्तदानको निम्ति सबैजना अगाडि आइदिनु भएर रक्तदान गर्नुहोस् भनेर म एउटा अपिल पनि गर्दछु। र रक्तदान गर्दाखेरि उहाँहरूलाई केवल बिमारीलाई बिमार निको हुनुबाट मात्रै फाइदा नभएर रक्तदान गर्ने रक्तदाताहरूको स्वयं शरीरलाई पनि फाइदा पुग्ने गर्दछ र यसमा धेरै किसिमको बिमारहरूबाट तपाईँ बाँच्न सक्नुहुनेछ। तपाईँको शरीरमा जुन पुरानो रगत एउटा जम्मा भएर बसेको हुन्छ त्यसले धेरैवटा रोग कष्टहरू पनि बढाउने चान्सेस बेसी भएकोले गर्दाखेरि चाहिँ त्यसलाई कम्ती गर्नुलाई आफ्नो स्वास्थ्यलाई सन्तुलित राख्नु, स्वस्थ राख्नुको निम्ति चाहिँ केवल वर्षमा एकैपल्ट मात्र भए पनि या त 6 महिनामा एकैपल्ट मात्र भए तापनि तपाईँहरू जति युथहरू हुनुहुन्छ तपाईँहरूले रक्तदान गर्नुहोस् अनि कसैको जीवनलाई जीवनदान गर्नुहोस् भन्ने म यहाँबाट आग्रह गर्दछु।
विशेष गरी यो सुअवसरमा हामीसँग अहिलेसम्म मिलेर अथवा हामीलाई सहयोग पुर्याउने धेरै सङ्घ संस्थाहरू छ अनि उहाँहरूको सहायतामा नै आजसम्म हामीले 25वटा ब्लड डोनेसन क्याम्प गर्न हामी सक्षम बनेका छौँ। अनि यसमा हामीलाई धेरै कुराको खाँचो पर्छ अनि त्यो खाँचोहरूमा एउटा चाहिँ हो अर्गनाइज गरिदिने अनि त्यो अर्गनाइजभित्र हामी सँगै हातमा हात मिलाएर काम गरिदिने सङ्घ संस्थाहरूको खाँचो पर्छ। अनि हामीलाई धेरैवटा अहिलेसम्म लगभग 25वटा क्याम्पमा 26वटा सङ्घ संस्थाले चाहिँ हामी फोरमलाई सहायता पुर्याइदिनु भएको छ। अनि आजको यो सुअवसरमा चाहिँ म सम्पूर्ण ती फोरमहरूलाई हाम्रो फोरमको पक्षबाट धन्यवाद दिइराखेको छु। अनि त्यो धेरै नामहरूमा म यहाँ तपाईँहरूलाई फोरमको नामहरू बताइराखेको छु। त्यो यो मध्ये एउटा हो the real heroes Mansong, अनि new generation club Ramphu, unemployment association, Upkar Sewa Sanstha, Rishabh self help group, त्यहाँनिर चारवटा सेल्फ हेल्प ग्रुपले हामीलाई सघाउ पुर्याएको थियो, सनराइज एकाडेमी अनि न्यू लाइफ युथ क्लब है, अनि हाम्रो हाल खबर समाज, नागरी मञ्च गोरुबथान, MLLDB Bidyang, ARD सिन्देबुङ, अनि क्लिफ एनजिओ तन्द्रबुङ, मित्र समूह टिस्टा, MOMN URJ Kalimpong, Lifeline Society, Lifeline Social Organisation अनि MLDB Kalimpong, Hilltop युवा सङ्घ, साई शान्ति HSG यो हालैमा भएको थियो गेलखोला, अनि त्यसमा उन्नति HSG, अनि अर्को रहेछ Panbu youth club Panbu, helping hand सेवा गरौँ, कन्भेन्ट पुल ब्याकल, अनि Bum driver welfare association, Indian Red Cross Kalimpong, अनि हामीलाई रोटरी क्लब कालिम्पोङले पनि हामीलाई सहयोग पुर्याउनु भएको थियो। अनि हामी सम्पूर्ण सङ्घ संस्थालाई हामी फोरमको पक्षबाट धन्यवाद भन्दै हामी आगामी दिनमा पनि तपाईँहरूको यस्तै सहायता सहयोगको हामी अपेक्षा राख्छौँ। तपाईँहरूले हामीसँग मिलेर आगामी दिनमा पनि यसरी नै ब्लड डोनेसन क्याम्पहरू गरेर धेरै रोगी बिमारीहरू जसको रक्तको कमीले गर्दाखेरि लाचार अवस्थामा पुगेकाहरूलाई तपाईँहरूले उहाँहरूको जीवनलाई सेभ गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। अनि तपाईँहरूलाई हामी धन्यवाद भन्छौँ। तपाईँहरूले अझै पनि अगाडि आएर हामीसँग हात मिलाएर यसरी नै डोनेसन क्याम्पहरू गरिदिनुहुन्छ भन्ने आशा साँचेका छौँ। Thank you.
नमस्कार। विशेष गरी आज जुन चाहिँ रक्तदान दिवसको, राष्ट्रिय रक्तदान दिवसको उपलक्ष्यमा जति पनि यङ युथहरू हुनुहुन्छ, योभन्दा पहिला जतिले पनि रक्तदान दिनुभयो उहाँहरूलाई हामी कालेबुङ डिस्ट्रिक्ट भोलिन्टियरी डोनर्स फोरमको, ब्लड डोनर्स फोरमको तर्फबाट धन्यवाद टक्राउन चाहन्छौँ। साथसाथै हामी यो पनि अपिल गर्नु चाहन्छौँ कि जति पनि युथहरू छ तपाईँहरू अघि आएर यो रक्तदाता गरिदिनुहोस्, रक्तदान गरिदिनुहोस्, ताकि जति पनि यो रक्त नपाएको खण्डमा कतिले आफ्नो ज्यानसम्म गुमाइसकेको छ है, उहाँहरूले ज्यान नगुमाउनु परोस् र यही मोटिभ लिएर साथसाथै जति पनि तपाईँहरूको नजदिक भएको साथीभाइहरूलाई पनि यो रक्तदान चाहिँ किन दिनुपर्ने उहाँहरूलाई मोटिभेट गरिदिनुहोस् भन्ने चाहिँ मेरो व्यक्तिगत पक्षबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु।